Hello everyone, welcome back to my new video with the new day the guys. So आज चाहिँ कोदो रोपाइको डे 3 त। अनि जसमा हिजो एउटा आधी रोपेको थियौँ, अस्ति यहाँनिर उता आमाहरूको एउटा रोप्यो। अनि आज चाहिँ अब हाम्रो आधी रोपिसकेको छ है त गाइज। ल अनि म पानी लिन आएको है, एक बोतल पानी चाहिँ खाइसकेको, घाम लाग्दैछ। अब पानी पर्ला जस्तो भइरह है, उताबाट पुरै कालो निलो भइरह। ड्याडी मम्मी तल गएर पकाइ मारेर बस्नु रहेछ। हात काटेर बसिरहनु भएको छ त है। हजुर के छ त मलाई हँस्यो अघि त्यहाँले हँस्यो त कहाँ राखेँ त मैले अघि यहाँ अनि यहाँनिर ल्याएर राखे जस्तो लाग्छ त खिरिया बुट्टामा। यहाँ खिरिया बुट्टामा हेर्नु पर्दैन त। जाकेट चाहिँ त्यहीँबाट लाने, हँसिया चाहिँ त्यहीँ देख्नु भन नि। यतातिर जताततै चिप्ले किरै चिप्ले किरो रहेछ क्या। उतातिर मेल्लै छ, उता त घाँस काटीतिर नि।
चोखा खान्छ
कोदो नि खान्छ होला यो चिप्ले किराले होइन?
खाँदैन त। यो पनि अलिकति बिरुवा, त्यही भएर त औषधि हुन्छ। पनिर मुना जति खाइसक्छ र चिप्लो पदार्थ आएको त्यही भएर के भन्छ अरे क्याल्सियम तत्त्व हुन्छ अरे कि बढी त्यसमा।
पानी पर्ला।
रूपमा खाने भनेको त्यही भएर त।
पहिला पहिला पो औषधि त आउँछ, के को औषधि हुनु?
थाहा छ एउटा कुरो, जुन ठाउँमा जे रोग उत्पन्न हुन थाल्छ नि त्यो ठाउँमा त्यही रोगको जडीबुटी झारपात कीट पतङ्ग निस्किरहेको हुन्छ अरे, त्यो मान्छेले चिन्न नसक्ने। जुन एरिया जुन स्थानमा जे रोग बढी फैलिन थाल्छ नि त्यो ठाउँमा त्यही रोग सम्बन्धी लड्न सक्ने जडीबुटी पनि उत्पन्न भइराखेको हुन्छ अरे, तर मान्छेले चिन्न नसक्ने। पहिला पहिला त्यो परपराउने झार त्यति हुँदैन थियो नि, अहिले जतासुकै यो झार त्यस्तै फाइदाजनक छ। मैले सुर्कोतिर चाहिँ त्यही के अरे छाती पोल्ने, दाँत दुख्ने गर्दा हाल्ने हरेक चिजलाई काम गर्दो रहेछ। घाँटी पोल्नेदेखि लिएर त्यो परपराउने झारले थाइरोइडलाई काम गर्दो रहेछ।
थोरै हाल्नु है।
किन है?
ए कहाँ धेरै खानु सकिन्छ त, 2:30 भइसकेको छ।
आ
आमामामा
त्यति खाइन्छ बाबु, त्यत्रो लाटे मान्छेले के खान्छ त?
लाठे लाठे भनेर हुन्छ त,
यति यति चिपी चिपी गरेर खानु खानु
बाफ्रे बाफ।
पिउनु त असोजको पकाइन है, गुन्द्रुक पकाउनु दिक्कै लाग्यो।
ए भइहाल्छ नि यति भएपछि।
आमाले दिक्क लाग्यो, बल्ल त्यो गोठाको दाउ दिन्छ, त्यति बेला दाउ गर्छ टिभी ल्याएर हालेपछि नि बल्ल पाएको भात। आगै नगरेर उठ्दै नलाग्दो पुग्दैन बाबु यति आगो भनेर
माना
खुब अनि खाजा खाँदा भने आ होटलको जान्छ खानु हुँदैन।
मामाको पनि बस्नु जाने होला नि। ल गाइस, टक्क लगाएर खाजा साजा खाएर अब यहाँ त एकछिन पानी सानी पऱ्यो, खाजा खाउन्जेल पऱ्यो, केही भएन। अब फेरि पर्ला जस्तो भइरहेछ उता अगाडिबाट, खाजा साजा खाइयो। अब फेरि त्यही त ड्याडी चाहिँ सुतिरहनु भएको छ, मम्मी अगाडि जानु भइसक्यो।
बाख्रालाई नि हुन्छ, भैँसीलाई नि हुन्छ।
कोदो नि फलिहाल्छ नि,
कोदो भए त फल्छ नि, त्यो दाँते भएपछि फल्नु।
दाँदै पनि फलिहाल्छ नि।
छन् त्यसो तराईतिर अब खेत रोपे भए त होला, नभए छैन होला। जान।
ए ड्याडी अब के गर्नु त, खनी जति सक्यो रोपेर।
बवाल छ है बिउ यहाँको। ल अनि अब चाहिँ मैले चाहिँ खन्नुपर्ने हुन्छ है। यहाँनिर अलिकति खनेको चाहिँ बाँकी रहेछ, अब खन्नु पऱ्यो है त।